हे महादेव, जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँको परिवारमा सुख शान्ति सदैव छाइरहोस्, यही छ हजुरसँग मेरो प्रार्थना।
Hello everyone, welcome back to my another episode. Khanti vlog YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज पनि एउटा नयाँ कन्टेन्टका साथमा उपस्थित भएको छु। कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी साथ दिनुहोला। आज चाहिँ म भैरवा टु सिद्ध बाबा, हाम्रो यो पाल्पामा रहेको बुटोल पाल्पा रोडमा रहेको सिद्ध बाबा मन्दिरतर्फ जाँदैछु। यहाँ चाहिँ एकजना मैले साथीलाई लिएर जानुपर्ने छ। हाम्रो साथी चाहिँ आइसक्नु भएको छ। हेलो भनिदिनु न। ठिक छ, ठिक छ, बस्नु। फाइनल्ली मैले साथीलाई पिकअप पनि गरिसकेँ। अब चाहिँ हामी यो बुद्ध चोक निस्किन लागिसक्यो। बुद्ध चोकबाट चाहिँ हामी लगभग 20 मिनट जतिमा बुटोल पुगिन्छ। अनि त्यहाँबाट चाहिँ 5-7 मिनट जतिमा चाहिँ हामी सिद्ध बाबा मन्दिर दर्शन गरिन्छ है। आज सबैजनालाई मैले सिद्ध बाबा मन्दिर दर्शन गराउने कोसिसमा छु है आज। अब यहाँ चाहिँ अलिकति पेट्रोल हाल्नुपर्ने छ आज चाहिँ। हिजोको भ्लगमा जस्तो 100 रुपियाँको पेट्रोल हालेर हुँदैन आज चाहिँ होइन। हिजो चाहिँ अब नजिकै थियो, त्यही भएर 100 रुपियाँको पेट्रोल हालेर सर गएको। के गर्ने, महँगो छ होइन पेट्रोल पनि, धेरै हालेर आफैलाई खर्च चाहिरहेको हुन्छ, जति चाहिन्छ त्यति हाल्ने हिँड्ने। अब 500 हालिदिनु। अब चाहिँ हामी सरर कहीँ नरोकेर जाने है। अझै पनि यतै हामी साइडको बाटोमा छौँ। अब यहाँबाट चाहिँ हामी हाइवे निस्केर होइन, तर हाइवेमा मजाले जाम्ला नि त होइन। हामी चाहिँ अब यो सिद्धार्थ नगरपालिका अब कट्दैछौँ। अब यहाँबाट चाहिँ ओम सतिया हो कि के भन्ने गाउँपालिका सुरु हुन्छ। यहाँ चाहिँ अब हल्का उ छ, के अरे चेकिङ जस्तो छ, तर हाम्रो चाहिँ होइन रहेछ। ठिकै छ, भए पनि केही हुन्थेन, म रोकिदिन्थेँ। छ सबै कुराहरू, हात हतियारहरू। तर जे होस् बाटो चाहिँ बवाल हो क्या। भैरवा बुटोलको बाटो चाहिँ जे होस् दामी नै छ भनौँ होइन। अब हाम्रो देशभरि चाहिँ यस्तै बाटो भयो भने चाहिँ जे होस् बवालै हुन्छ क्या। पूर्व पश्चिम राजमार्ग पनि यस्तै बनाउनु पर्छ, दामी लाग्छ मलाई यहाँको बाटो चाहिँ। जे होस् नेपाल सरकारलाई चाहिँ म यो आह्वान गर्छु होइन, जे होस् देशभरि चाहिँ बुटोल भैरवा रोड जस्तै चाहिँ नेपालभरिको लागि चाहियो क्या हामीलाई। ल गाइज, अब यस्तै सम्म बाटो छ होइन, सिधै हो। ओम सतिया गाउँपालिका हामी कटिसकेको छौँ है गाइज। तर यसरी चाहिँ नदौडाउनु होला है, मैले चाहिँ त्यस्तै हावामा यसो खाली देखेर दौडाएको है। फेरि हुन्छ नि त आज भोलिको केटाकेटीहरू, ओ मा अब त्यो राजकुमार एमआरबीको होइन यहाँ हो देखेर चलबल दिन्छ नि त। अब म त त्यो लेभलको त आफूलाई नसोचौँ होइन, भन्न खोजेको जे होस् अब युट्युबमा गइसकेपछि चाहिँ अब जुनसुकैले जस्तो सुकै मान्छेले नि हेर्न सक्छ होइन। अब सोखिन हुन्छ नि त कोही कोही बाइकको, ओ बुटोल भैरवा त यार यस्तो दामी रहेछ रोड, त्यहाँ चाहिँ दौडाउनै जानुपर्छ भन्ने टाइपको अब कसैलाई फिलिङ्स चाहिँ नआओस् है। यो चाहिँ जस्ट मैले त्यत्तिकै हल्का अब खाली बाटो थियो नि त धेरै, अब मैले सेफ्टी हेरेर दौडाइरहेको छु होइन अगाडि पछाडि। अहिले चाहिँ मलाई साइनले पनि उछिनिरहेको छ है। ल अब चाहिँ अब बुटोलतिरै भेटौँ। फाइनली हामी चाहिँ अब तिलोत्तमा नगरपालिका कट्न लाग्यो है। ल हेर्नु अहिले यहाँसम्म चाहिँ बाटो यस्तो छ है, अहिलेसम्म केही यताउता घाजाङ गुद्रुङ केही छैन क्या, आनन्द चिल्लो बाटो होइन। अब ल बुटोल लाग्यो है, अब तिलोत्तमा कट्यो। ल हेर्नु त, हेर्नु त के भएको यो बुटोल आउने बित्तिकै के। ल अब चाहिँ बुटोलको मेन बजारको बाटो हेर्ने, अब बुटोलको मेन बजारको बाटो हेर्ने। यो भनेको बुटोलको मेन सिटी हो कि। आमामामा हेर्नु त बाटो कस्तो दामी चिल्लो है बाटो, यो हो नि त बुटोल भनेको। आमामामामामा बुटोलको बाटो भनेको यस्तो हुनुपर्छ क्या। अझै पनि यो बाटो बन्न लाग्छ क्या समय, अझै टन्नै लाग्छ, एक वर्षै लाग्छ होला क्या। ल बनाए पनि अब मजाले बनाए पनि एक वर्षमा बन्यो भने पनि भाग्य क्या। अब दामी बाटो अब यहाँबाट सुरु हुन्छ, अझै बवाल बाटो है।
बब्ली बाटो, ओ my God, यो हो नि त हाइवे पिच रोड भनेको। बुटोलमा जस पिच रोडको मजा लिनु छ भने अन्त नजानु है, बुटोलमा आउनु, बुटोलमा। अब मेरो त अलिकति पुरानो बाइक हो, ध्वस्त हो, केही मतलब लाग्दैन। जस नयाँ बाइक किन्नेलाई चाहिँ यहाँ मनखत लाग्छ क्या। तर म चाहिँ यहाँ यस्तो रोड देखाउने सिलसिलामा चाहिँ म कुन ठाउँमा आएँ भन्नै बिर्सेछु नि त। अब म चाहिँ भर्खर ट्राफिक चोक कटेँ होइन। यो चाहिँ पाल्पा बस पार्क है। यहाँबाट चाहिँ उता बस पार्कबाट गाडी आउँछ, यहाँ आएर चाहिँ पाल्पा जाने मान्छेहरू चाहिँ यहाँ पनि कुरेर बसिराख्नु भएको हुन्छ क्या। जस यहाँ आयो भने चाहिँ छिटो गाडी पाइन्छ है। तल बस पार्कबाट टिकट काटेर चढ्यो भने चाहिँ यहाँ आएर पनि धेरै बेर रोक्छ क्या। बुटोल सकिने बेला झन् खतरा बाटो छ क्या। यी गाईहरू हेर्न, आमामामा, यिनीहरूलाई छ यार यस्तो सानले बस्दिन्छ कि, न गाडीसँग डर छ न केहीसँग डर छ, आनन्दको सुतिराख। यसको बेडरुम हो कि यो भने। अब फाइनली अब गोल पार्क आइसक्यो। अब चाहिँ हामी लगभग नजिक नजिक आइसक्यो गन्तव्यको। बुटोलको बाटोभन्दा बरु यही बाटो ठिक छ कि, कमसेकम यहाँ यति लिक त छ यार, हाल्न त मिल्छ। त्यो त लिकै छैन कि, ढुङ्गै ढुङ्गा। आमामामा, अब बुटोल कट्न लाग्यो। अब बुटोल कटेपछि झन् बाटो यस्तो बवाल क्या, अच्छा क्या, के भन्नु अब। ल बाटो हेर्नु न, के भन्ने, अघि बुटोलको बाटो अनि यो बाटो के भन्ने के। ल आमा सातो जान्छ यार टिप्पर देख्यो भने त, मा कसम यार। ल भाइ बहिनीहरू चाहिँ घुम्न आएको रहेछ है। ल ठिक छ ठिक छ। यो चाहिँ हाम्रो तल्लो सिद्ध बाबा है। ल है, अब हामी चाहिँ तल्लो सिद्ध बाबा आइसकेको छौँ। म तपाईँहरूलाई सर यहाँको पनि अलिकति फुटेजहरू देखाइदिन्छु है। यहाँ चाहिँ श्री सिद्ध बाबा धाम, यहाँबाट उता चाहिँ पाल्पा, यहाँबाट यता चाहिँ बुटवल। ल बवाल बवाल सिनहरू छ है यहाँ चाहिँ। यहाँ भनेको यो चाहिँ त्यो पारी देखिरहेको चाहिँ सब पाल्पा हो है। यहाँबाट चाहिँ अब त्यस नजारा भनेको बवाल आउँछ है। क्यामेरा क्वालिटी पनि त्यस्तै, अनि यो अहिले इन्भाइरोमेन्ट पनि त्यस्तै भइरहेछ। जस अहिले खासै राम्रोसँग देखिएको छैन। जस सर अब चाहिँ यसो सिनेमेटिक भिडियोहरू चाहिँ क्लिक गर्छौँ है, हल्का मिलेसम्म। मोबाइलबाटै हो, ड्रोन त छैन। सर है, इन्जोय the video guys. एकैछिन गाइज, म तपाईँहरूलाई एउटा अनौठो चिज देखाउँछु। यो के होला, के जस्तो लाग्छ यो? एकैचोटि यहाँ हेर्ने, रुद्राक्ष। ल रुद्राक्षको रुख चाहिँ यस्तो हुने रहेछ। यो चाहिँ सानो छ। ल मैले पनि फर्स्ट टाइम देखेको है। यो चाहिँ हाम्रो तल्लो सिद्ध बाबा बुटोलमा छ है।
फाइनली हामी भर्खरै सिद्ध बाबा, तल्लो सिद्ध बाबा मन्दिर दर्शन गरेर निस्किसकेको छौँ। अब चाहिँ सिधै अब चाहिँ हामी माथिल्लो सिद्ध बाबा भेटौँला है त।
फाइनल्ली हामी माथिल्लो सिद्ध बाबा आइसकेका छौँ। अब सर बाइक चाहिँ पार्किङमा राखेर अब हामी मन्दिर। जय शम्भु कैलाशपति। ल यो चाहिँ हाम्रो माथिल्लो सिद्ध बाबा हुनुहुन्छ। अब यहाँ चाहिँ हामी सर माथिसम्म गएर घुमेर तपाईँहरूलाई सबै देखाउने कोसिस गर्छौँ है। अब यहाँ अगाडि नै हाम्रो सर विश्वकर्मा बाबाको मूर्तिहरू देख्न पाइन्छ। अगाडिको स्ट्रक्चर चाहिँ यस्तो छ। ओ my God, शिवजीको चाहिँ खतरा पोस्टर बनिरहेको रहेछ क्या, गणेश शिवजी देखाउँछु हामी। यहाँभित्र चाहिँ यसरी पूजा भइरहेछ। यही सिँढीबाट आयो हामी चाहिँ। यता बाहिरको नजारा चाहिँ यस्तो छ है। आमामा, यहाँ रोड है। ओ my God, Shiv Parvati Ganesh अनि म चाहिँ को हो, शिवजी जस्तै देखिने। यहाँ चाहिँ माथिल्लो सिद्ध बाबा पाल्पा अवस्थित तिलोत्तमा नगरपालिकामा रहेको सिद्ध बाबा मन्दिर। यहाँ चाहिँ ल त्रिशूलै त्रिशूल छ यहाँ चाहिँ। यहाँ तल चाहिँ एकदम बवाल पूजा हुँदैछ।
भिडभाड एकदमै रहेछ, हामी त्यहाँ जान अलि असमर्थ भयो, लाइनमा बसेर जानुपर्ने, अलि भिडभाड बढी भएको कारणले हामी तल मन्दिरभित्र घुस्न सकेन है। फाइनल्ली हामी माथिल्लो सिद्ध बाबा पनि भिजिट गरिसकेको छौँ। अब चाहिँ हामी अब सिद्ध बाबासम्म मात्रै भन्ने थियो कुरा, अब चाहिँ यसो आउँदा आउँदै तपाईँहरूलाई ड्याम साइड पनि घुमाइदिउँ भनेर अब ड्याम साइडतिर पनि गइदिउँ न होइन। सर झरना पनि छ है। हेलो हेलो, यो झरनाको पनि हल्का सिनेमेटिक है। झरना है यहाँ चाहिँ खतरा झरना आइरहेछ। अहिले चाहिँ बर्खाको बेलामा चाहिँ खत्रै आउँछ, अहिले चाहिँ खासै आएको छैन, पानी सानो छ, त्यही पनि हल्का सिनेमेटिक है। यो चाहिँ नेचुरल पानी है, यहाँको पानी खाँदा पनि केही हुँदैन है, एकदम नेचुरल छ है यहाँको पानी। ल झरना पनि हेरिसक्नु भयो होइन। अब चाहिँ सिधै अब ड्याममा गएर भेटौँला है। यही बाटो आउने हो, अलि अगाडिपट्टि पर्छ, अब आउन लागिसकेको छ है। ओ my God, यस्तो धुलो छ, गाडीहरू चाहिँ यस्तो हुर्रेर आइदिने क्या यार। यता चाहिँ अहिले बनाउनु लागेको छ, ख्याल गरेर है। अब ड्याम चाहिँ आइसक्यो गाइज, अब ड्याम आउने बाटो चाहिँ यही हो। अब यहाँबाट चाहिँ तल सर्र जाने है। यहाँबाट चाहिँ टिकट काटेर झर्नुपर्ने रहेछ है। 10 रुपियाँको एउटा टिकट, दुईजना छौँ हामी, दुईवटा टिकट काट्ने। फाइनली हामी टिकट काटेर हिँडिसकेको छौँ होइन। सर तल गएर के फुटेजहरू हेरिदिउँ है त, के कस्तो हुन्छ, डाइरेक्ट सिनेमेटिक। ओके, फाइनली हामी यो तलको झरना पनि आइसक्यो होइन। यही हो झरना, यहाँ चाहिँ नुहाइरहनु भएको छ है गाइजहरूले। खतरा देखिन्छ, जेस राम्रो छ, बबाल बबाल। फाइनली आजको लागि चाहिँ घुमेर सकियो भनौँ। आजको लागि चाहिँ भ्लग अब यहीँ एन्ड गर्नुपर्ने हुनेछ। कृपया जो जति साथीले हेर्नुभएको छ भिडियोलाई लाइक, कमेन्ट र अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको लागि भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much.